सागर र कान्छीलाई दोषी बनाउनको लागि अनेक षड्यन्त्रहरू रचिरहने सागरको मालिकको श्रीमती अर्चना आज सागरको मालिकले बिहे गरेर लिएर आइसकिसकेपछि सागर र कान्छीलाई घरबाट निकाल्नको अनेक षड्यन्त्रहरू रचिरहेकी थिइन्। तर एक दिन अफिस पुगेकी थिइन्। सागर र सागरको मालिकलाई खाजा लिएर गएकी थिइन् र सागरले कहाँ के कता के सामानहरू कता राख्छ भन्दै सबै निहालेर फर्केकी थिइन्। र एक दिन त सागरले त्यो भिडियो एडिटिङ गरेर राखेको कम्प्युटरको हार्डडिस्क समेत लुकाइदिएकी हुन्छन्। तर त्यो हार्डडिस्क लिन आउने मान्छेले म भोलि जसरी भए पनि मेरो त्यो भिडियो हुनुपर्छ, तयारी हुनुपर्छ, जसरी भए पनि तयारी गरिदिनुपर्छ भन्दै भनेर गइसकेका हुन्छन्। तर सागरले अनेक गरेर खोज तलास गरिरहेका हुन्छन्, कतै कुनातिर पो परेको छ कि कसैले फालिदिएको छ कि भनेर सागरले हेर्छन्, तर भेटाउँदैनन्। र ती भिडियो बनाउन लाउने मान्छेहरू आएर जसरी भए पनि अब भिडियो त तिमीहरूले बनाउन सकेनौ, हराइदियौ, पैसा जसरी भए पनि हाम्रो जम्मा गरिदिनुपर्छ भन्दै भनिसकेपछि सागरको मालिकले भनिरहेका हुन्छन्, हुन्छ म पैसा जम्मा गरिदिन्छु, तर एकैचोटि नहुने भयो, 15 लाखसम्म 12 लाखसम्म मात्रै मैले जम्मा गर्न सकेँ, बाँकी पैसा एक दुई दिनपछि म जम्मा गरिदिन्छु भन्दै भनिरहँदा सागरको मालिकको श्रीमती अर्चनाले सागरलाई अनेक भनिरहेका हुन्छन्, यस्तो लापरवाही काम गर्ने मान्छे यस्तालाई यो अफिसमा राखेर हुँदैन, यसलाई निकालिदिनुपर्छ, अहिले छोडेर गइहाल भनेर अनेक वचनहरू लगाइरहेकी हुन्छन्। तर सागरको मालिकले भने केही बोल्न सकिरहेको हुँदैन। त्यही समयमा कान्छीले त्यो हार्डडिस्क लिएर आउँछिन्, सप्रमाणहरू हार्डडिस्क यहाँ छ भन्दै लिएर आइसकिसकेपछि अर्चना भने छक्क परेर हेरिरहेकी हुन्छन्। सबैजना छक्क परेर उठिरहेका हुन्छन्, कहाँबाट एक्कासी यो हार्डडिस्क फेला पऱ्यो भन्दै। आखिर अर्चनाले त्यो सागरले राखेको ठाउँबाट लिएर गएकी थिइन्, घरमा लुकाएर राखेकी थिइन्। कान्छीले त्यहाँबाट खोज तलास गरेर लिएर आइसकिसकेपछि अब के सागरको मालिकले अर्चनालाई र यो पक्कै पनि अर्चनाले लगेको छ भन्ने थाहा पाइसकेपछि आफ्नो श्रीमती बनाउँदी अर्चनालाई अब के घरबाट निकाल्छ कि निकाल्दैन होला दर्शकबिन, पक्कै पनि हामी अर्को एपिसोडमा थाहा पाउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हवस् त सेवारो, नमस्ते।